ल साथीहरू, आज हामीले माइक्रो इकोनोमिक्स फर बिजनेस गुइया ब्याच 2083 स्टार्ट गर्छौँ। मेरो साथीहरू बिबिएस फर्स्ट इयरकै साथीहरू। अब योभन्दा पहिला मैले साथीहरू हजुरको बिजनेस इङ्ग्लिसको, स्ट्याटिस्टिक्सको, त्यसपछि बिजनेस इङ्ग्लिसको ग्रामर पनि राखिसकेको छु साथीहरू। अब मैले हजुरलाई अब आज भनेको इकोनोमिक्स गराइदिन्छु। अब नेक्स्ट भिडियो भनेको साथीहरू पिओएमको पनि छिटै आउँछ है साथीहरू। कमेन्ट गर्नु हजुर चाहिन्छ कि चाहिँदैन साथीहरू। बिबिएस फर्स्ट इयरको इकोनोमिक्सको इम्पोर्टेन्ट क्वेसनहरू के के छन् त त्यसको बारेमा डिस्कस गर्छौँ। हेर्नुहोस् त, हजुरहरूको एक्जाम आइसकेछ, कति गते हो साथीहरू? अब 22 गते हो इकोनोमिक्सको। यसमा हजुरले साथीहरू पढ्न पर्ने 8वटा युनिट छ। 8वटा मध्ये सबै युनिट पढ्न पर्दैन है, कुन चाहिँ स्किप गर्न मिल्छ त्यो पनि बताउँछु मैले। हेर्नुहोस् त, अब हजुरहरूको फुल मार्क भनेको साथीहरू कहाँ गयो हाम्रो, ल हजुरहरूको फुल मार्क भनेको साथीहरू 100 हो। अब पास हुनलाई त गाह्रो छैन, पास हुन भनेको साथीहरू 35ले पास हुन पुग्छ। अब यो भिडियो हेरेर साथीहरू यही अनुसार राम्रोसँग हजुरले प्रिपेयर गर्नुभयो भने 10-15 दिनमा हजुरले इजिली साथीहरू 65 प्लस चाहिँ ल्याउनुहुन्छ है साथीहरू। अब 80-90 त होइन, तर 65 प्लस इजिली ल्याउनुहुन्छ। ल हेर्नुहोस् त, अब सबभन्दा सुरुमा मैले सबैको भिडियोमा के भन्छ साथीहरू, हेर्नुहोस् अब क्वेसन प्याटर्न, सबभन्दा सुरुमा क्वेसन प्याटर्न सिकाउँछु। यसमा पनि हजुरलाई ग्रुप एबिसी गरेर तिनवटा क्याटेगोरी हुन्छ। अब ग्रुप एमा के हुन्छ साथीहरू, भेरी सर्ट क्वेसन भनेको 2 मार्क्सको, भेरी सर्ट क्वेसन 2 मार्क्स भनेको हेर्नुहोस् त 10वटा क्वेसन सोध्छ हजुरलाई, 20 मार्क्स हुने भयो। त्यसपछि अर्को भनेको साथीहरू ग्रुप बीमा भनेको साथीहरू सर्ट क्वेसन हुन्छ है। सर्ट क्वेसन भनेको हजुरलाई कति हुन्छ, 10 मार्क्सको हुन्छ के, 10 मार्क्सको हुन्छ। हजुरले गर्न पर्ने भनेको यसमा 5वटा मात्र, एउटा चाहिँ हजुरले स्किप गर्न सक्नुहुन्छ, जाने पनि नजाने पनि। टोटल कति मार्क्स हुन्छ, 50 मार्क्स भयो। त्यसपछि अब भनेको साथीहरू ग्रुप सीमा भनेको साथीहरू हजुरलाई 15 मार्क्सको 3टा क्वेसन दिन्छ, तर गर्न पर्ने भनेको 2टा हुन्छ। यसमा पनि एउटा स्किप गर्न हुन्छ। त्यही भएर मैले के सिकाइदिन्छु भन्दाखेरि हजुरलाई एउटा युनिट चाहिँ स्किप गरेर पढ्नुहोस्, कुन चाहिँ होला भनेर त्यो सिकाइदिन्छु कि सजिलो हुन्छ नि त। यसपछि हजुरलाई बोझ त कम हुन्छ, 8वटा पढ्नभन्दा 7वटा पढ्न त धेरै फरक हुन्छ, 100 मार्क्स यो। अब हामी भनेको एक्जाम ओरिएन्टेड हुन पऱ्यो कि, त्यही भएर यसको 30 मार्क्स टोटल भनेको 100 मार्क्स भयो। अब हामीलाई साथीहरू युनिट 1बाट के के इम्पोर्टेन्ट छ, युनिट 2बाट के इम्पोर्टेन्ट छ, युनिट 3 पढ्ने कि नपढ्ने त्यो सबै बताउँछ है साथीहरू। अब लागौँ हामी साथीहरू। ल हेर्नु साथीहरू, अब युनिट 1, अब युनिट 1मा के छ भन्दा इन्ट्रोडक्सन अफ माइक्रो इकोनोमिक्स है। हजुरलाई यसबाट कति मार्क्सको सोध्छ भन्दा एउटा 10 मार्क्सको सोध्छ, एउटा भनेको साथीहरू 2 मार्क्सको है, बुझ्नुहुन्छ नि। एउटा भेरी सर्ट र सर्ट क्वेसन सोध्छ, यसबाट साथीहरू 15 मार्क्स पर्दैन है, बुझ्नुहुन्छ नि। अब हेर्नुहोस् त, 2 मार्क्सको लागि के के प्रिपेयर गर्न पर्यो भन्दाखेरि हजुरले डेफिनेसन अफ माइक्रो इकोनोमिक्स, त्यहाँबाट प्रोडक्सन पोसिबिलिटी कर्भ, यो 12मा पनि पढ्नुभयो हजुरले, यो भयो। यसको साथीहरू फिगरसँगै पढ्नुलाई कहिले कसो 10 मार्क्समा पनि राखिदिन्छ के, यो राम्रोसँग पढ्नु। त्यहाँबाट क्यारेक्टरिस्टिक्स अफ बिजनेस इकोनोमिक्स, त्यहाँबाट प्रिन्सिपल अफ इकोनोमिक्स, यो 10वटा प्रिन्सिपल छ, यो पनि साथीहरू 10वटा जान्नुलाई कहिले कसो 10 मार्क्समा पनि पर्न सक्छ। अर्को भनेको लिमिटेसन अफ इकोनोमिक्स, यो भनेको 2 मार्क्सलाई स्पेसल। अब 10 मार्क्समा कसरी सोधिदिन्छ भने हेर्नुहोस् त, 10 मार्क्सलाई what is micro economics, explain its use in a problem solving face by business firms. अर्को भनेको describe the nature and scope of business economics, यो भनेको 10 मार्क्सलाई, यिनीहरू दुईवटा भनेको 10 मार्क्सलाई स्पेसल्ली है, बुझ्नुहुन्छ नि। यो दुईवटाबाट एउटा पर्ने चान्स भनेको 80% छ है, बुझ्नुहुन्छ नि अहिलेको लागि। अब नेक्स्ट हेर्नुहोस् त साथीहरू, अब युनिट 2बाट, अब युनिट 2बाट भनेको साथीहरू हजुरलाई न्युमेरिकल पनि सोधिदिन सक्छ है, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त, market equilibrium and efficiency 10 plus 2 marks हो। हजुरलाई क्वेसन सोध्ने भनेको हेर्नुहोस् त, अब क्वेसन हजुरलाई लाग्ला कि नेपाली यहाँ सोध्छ कि सोध्दैन भन्नेलाई लाग्ला। प्रिभियस इयरबाट 82बाट इकोनोमिक्सको है, अरू स्टार्टरको त होइन, तर इकोनोमिक्सको के सोध्थ्यो, नेपाली र इङ्ग्लिस दुवैमा सोधेको थियो, नझुक्किनु होला। यहाँ मैले इङ्ग्लिसमा मात्र राख्दैछु, झुक्किन पर्ने, अहिले इङ्ग्लिसमा नेपालीमा पनि राखिदिन्छु। अहिले क्वेसनमा डाउट भएन। अब एन्सर त हजुरले जेमा गरे पनि भयो, निकाल्ने गर्नु पऱ्यो, इङ्ग्लिसमा गरे पनि भयो। हेर्नुहोस् त, explain the economic tool that help to measure economic efficiency. हेर्नुहोस् त, इकोनोमिक इफिसियन्सी नाप्नको लागि प्रयोग गरिने आर्थिक टुल्सहरूको सहयोग कसरी गर्छ भनेको। अर्को हेर्नुहोस् त, explain the factor that cause shift in supply curve र साथीहरू डिमान्ड कर्भ दुइटैको जान्न पऱ्यो, बुझ्नुहुन्छ नि। योभन्दा प्रिभियस इयरमा साथीहरू सप्लाई इयरको सप्लाई कर्भबाट सोधिदिएको त जस्तो लाग्थ्यो, हुन्छ नि, अहिले भनेको डिमान्ड कर्भबाट सोधिदिन सक्छ। अब अर्को भनेको describe the types of demand function.
अब हेर्नुहोस् त, अर्को पनि describe the determinant of supply, सप्लाईको डिटर्मिनेन्टको describe गर्नु भनेर सन्देश डेफिनेसन स्टेप बाई स्टेप लेख्नुलाई 10 मार्क्स काम यिनीहरू भनेको सन्देश सुरुमा डेफिनेसन लेख्ने, त्यसपछि एक्जाम्पल दिने जाने बार, त्यसपछि डिटर्मिनेहरू के के त्यहाँबाट एक्सप्लेन गर्ने, लास्टमा कन्क्लुजन पनि लेख्नु होला। 10 मार्क्सको लागि मिनिमम पनि 2 पेज लेख्नु होला है, फेरि 2 पेज लेख्न पर्छ के। अब कहिले कसो अब यो टेबलवाला पनि गराइदिन्छु क्या, टेबल दिएर हजुरलाई यो इक्विलिब्रियम र क्वान्टिटी निकाल्ने, त्यसपछि ग्राफमा देखाऊ भनेर यस्तै गरी क्वेसन दिन्छ है। हेर्नुहोस् ल, नेक्स्ट हेर्नुहोस् ल। अब युनिट 3 खै भन्नुलाई युनिट 4 सिधै किन ल्याउनु भयो भन्नु होला। अब झुक्किन पर्ने, मैले हजुरलाई के भन्थेँ साथीहरू, एउटा युनिट स्किप गर्न सकिन्छ भनिरहेको थिएँ, हजुरलाई किन बोझ दिने। अब हेर्नुहोस् है, युनिट 3 भनेको एकदम इम्पोर्टेन्ट छ। अब इम्पोर्टेन्ट छ, त्यसबाट कति मार्क्स क्यारी गर्छ भन्दाखेरि 2 + 10 + 15। यो सबै छोडिदिने भन्नु होला। तपाईँलाई यसमा के फाइदा छ भन्दाखेरि यदि 2 मार्क्सको लागि प्रिपेयर गर्न मन छ भने 2 मार्क्सको लागि प्रिपेयर गर्नुहोस्, तर यसको क्रेडिट our भनेको 25 आवर छ के, 25 आवर 25 घन्टाको पढाइवाला छ, लेक्चरवाला छ। यसबाट साथीहरू 10 मार्क्स 15 मार्क्स दुवै पर्न सक्छ, वा एउटा मात्र पनि पर्न सक्छ, दुवै पनि पर्न सक्छ। यहाँ बुझ्नु, राम्रोसँग बुझ्नुहोस् है, किन मैले स्किप गर्न पठाएँ त। यति हेर्नुहोस् त, 27 मार्क्स क्यारी गर्नेलाई भनेको हजुरलाई अब क्वेसन नम्बर यो 10 मार्क्सको पनि एउटा त मिनिमममा स्किप गर्नै पर्यो हजुरले, जसरी पनि 15 मार्क्समा आए पनि स्किपै गर्न पर्यो। यसबाट के चान्स छ भने दुवैवटा चान्स छ कि बुझ्नुहुन्छ नि, त्यही भएर यो चाहिँ स्किप गरेर पढ्नुहोस्, जाने पनि नजाने पनि अरूबाट प्रिपेयर गर्ने, अरूबाट प्रिपेयर गर्नु भने अरू पढिन्छ, यसलाई स्किप गर्ने यो भने किन छ, लामो छ कि धेरै चाहिँ पढ्न पर्ने छ। अब छोटो स्किप गर्नभन्दा दुई चारवटा क्वेसन स्किप गर्नुभन्दा 10वटा स्किप गर्न त हजुरलाई सजिलो हुन्छ, अब छोटो टाइम छ, त्यही भएर युनिट 3 चाहिँ स्किप गरेर पढ्नु होला। अब हजुरलाई अब कस्तो लाग्छ, नाइ भने होइन मैले त युनिट 3 पढ्छु अर्को युनिट स्किप गर्छु भन्न पनि पाउनुभयो, एउटा चाहिँ स्किप गरेर पढ्दा ठिक हुन्छ, किन थोरै समय छ नि त, एकदम राम्रो गर्छु मैले त केही छोड्दिनँ भनेर पढ्ने हो भने ठिक छ, नाइ नि होइन ठिकै छ ट्रिक लगाएर पढौँ न, घुइयाँ जुगाड लगाऊँ न भन्नुहुन्छ नि, छोडेर पनि पढ्न सक्नुभयो। नेक्स्ट यसलाई क्लियर गरिदिन्छु, रुक्नु। अब हेर्नुहोस् युनिट 4बाट एनालाइसिस अफ कन्ज्युमर बिहेभियर, हेर्नुहोस् यसबाट 15 मार्क्सलाई एकदम इम्पोर्टेन्ट छ, लङ क्वेसन। हेर्नुहोस् त, कार्डिनल अप्रोच जान्न पऱ्यो हजुरले, यसको अजुम्सन जान्न पऱ्यो, त्यहाँबाट कन्ज्युमर इक्विलिब्रियम, क्रिटिसिजम, त्यहाँबाट डेरिभेसन अफ डिमान्ड कर्भ, त्यहाँबाट प्रोपर्टिज अफ इन्डिफरेन्स कर्भ, यो पनि इम्पोर्टेन्ट छ है बुझ्नु 2को। त्यसपछि price effect on normal and Giffen goods, यो पनि इम्पोर्टेन्ट छ। अर्को भनेको इन्कम, यहाँ प्राइज यहाँ छिन् फेरि इन्कम है साथीहरू, दुइटै इम्पोर्टेन्ट छन्। योभन्दा पहिला यो थर्डवाला सोधेको थियो जस्तो लाग्थ्यो। अब नेक्स्ट हेर्नुहोस् त, अब युनिट 5 हेर्नुहोस्, युनिट 5 भनेको साथीहरू थ्योरी अफ प्रोडक्सन, यसबाट 10 मार्क्सको लागि बुझ्नुहुन्छ नि। अब प्रोडक्सन फङ्सन सर्ट रन पनि जान्न पऱ्यो, लङ स्पेसल्ली सर्ट रन जान्नु होला, त्यसो लङ रन पनि हेर्नु क्या बुझ्नुहुन्छ नि। प्रोडक्सन फङ्सन सर्ट रनमा के हुन्छ, लङ रनमा के हुन्छ। त्यसपछि concept of Cobb Douglas production function, यो पनि जान्नु। तर ल एकदम इम्पोर्टेन्ट छ यो साथीहरू, ल अफ भेरिएबल प्रोपर्टी, तर आइसोकेनको अजुम्सन पनि जान्नुहोस्, प्रोपर्टी पनि जान्नुहोस्। त्यसपछि law of return to scale, यो पनि इम्पोर्टेन्ट छ। अब यसबाट न्युमेरिकल पनि सोधिदिन्छ, हेर्नुहोस् न, न्युमेरिकल सोधे भएर यस्तोवाला है, लेबरवाला यिनीहरूवाला जान्नु होला। नेक्स्ट हेर्नुहोस् न, त्यसपछि साथीहरू युनिट 6बाट कस्ट एन्ड रेभिन्यू फङ्सन, यो भनेको क्लास 12को सेम छ है, हल्का यति हजुरलाई झुक्काइदिला, तर पढ्ने भनेको सेम क्लास 12को हो कि 10+2। अब यहाँ चाहिँ हजुरले कस्ट कर्भ पनि छुट्टै हो, अब रेभिन्यू कर्भ हामीले क्लास 12मा छुट्टा छुट्टै पढेछौँ, तर यहाँ चाहिँ पनि एकै छ। अब यसमा के छ चान्स भनेको, एकदम चान्स भनेको टेबलवाला हालिदिन्छ, यसमा टेबल हालिदिन्छ, कहिले कसो यसैबाट न्युमेरिकल पनि पढ्न सक्छ। अब हजुरलाई TFC, TVC, TC, AC, MC, ABC यसबाट कर्भ यो टेबल दिन्छ र खाली ठाउँ गरेर कर्भ गराउ पनि भन्न सक्छ। यो रेभिन्यूबाट पनि यो भनेको त सेम छ। मैले साथीहरू हजुरलाई इन्ड स्क्रिनमा यो टिएफसी टिसीको राखिदिउँला क्लास 12कै भिडियो, सेम हो कि झुक्किन पर्न, फेरि यहाँ आएर त फरक होला भन्न डिट्टु त्यही हो। अब यसबाट जे पनि राख्न सक्छ, बुझ्नुभयो भने मैले भनिहालेँ नि, टेबलबाट पनि पढ्न सक्छ, न्युमेरिकल पनि राख्दैन, मैले क्लास 12को दुइटै सिकाएको। अब युनिट 7बाट हेर्नुहोस् त, प्रोडक्ट प्राइसिङबाट के, यो पनि क्लास 12कोसँग सेम छ हो, तर यसमा यति बढी होला, यति बढी होला तर सेम हो। हेर्नुहोस् यसबाट पनि इम्पोर्टेन्ट छ है, 15 मार्क्स। हेर्नुहोस् त, प्राइज एन्ड आउटपुट डिटर्मिनेसन, हेर्नुहोस् त कहाँ छिन् गयो हाम्रो यो प्राइज एन्ड आउटपुट डिटर्मिनेसन, यो त पढ्नुभयो नि क्लास 12मा। अब पर्फेक्ट मार्केटमा पनि कसरी हुन्छ, मोनोपोली मार्केट, यहाँ यति बढी थपियो भनेको मोनोपोलिस्टिक। हजुरले सर्ट रनमा चाहिँ है बुझ्नुहुन्छ नि, सेम हो के सर्ट रन। हजुर क्लास 12मा राम्रोसँग पढ्नुभएको थियो नि, यो जानिसक्नु भयो, यो इम्पोर्टेन्ट छ अहिलेको लागि। प्राइस र आउटपुट डिटर्मिनेसन पर्फेक्ट मार्केटमा कसरी हुन्छ, मोनोपोली मार्केटमा कसरी हुन्छ। अर्को भनेको हेर्नुहोस् त derivation of short run supply, त्यसपछि कन्सेप्ट अर कार्टल, यसको टाइप्स पनि जान्न पर्यो। तर यो एक इम्पोर्टेन्ट छ बुझ्नुहुन्छ नि, जोइन्ट प्रोफिट म्याक्सिमाइजेसन कार्टल, यो प्राइस डिटर्मिनेसन हो कि अन्डर प्राइस तर प्राइस डिटर्मिनेसन यसको कन्डिसन पनि जान्नुहोस्। अब नेक्स्ट, अब लास्ट युनिट हेर्नुहोस् त। अब लास्ट युनिटबाट साथीहरू थ्योरी अफ फ्याक्टर प्राइसिङ, यो पनि क्लास 12को हो, तर यसमा भनेको यति फरक छ। उतातिर हजुरले रेन्ट प्रोफिट भनेर पढ्नुभयो, यहाँ भनेको रेन्ट त रेन्ट हो, तर यति फरक के 10 + 2। हेर्नुहोस् त मोडर्न थ्योरी अफ रेन्ट, उतातिर रिकार्डियन थ्योरी पढ्नु, यहाँ भनेको मोडर्न। अर्को भनेको marginal production theory of wages जान्न पऱ्यो, त्यहाँबाट loanable fund theory of interest, liquidity preference theory of interest, dynamic, यो भनेको प्रिभियस इयरमा सोधेको जस्तो लाग्छ। त्यहाँबाट इनोभेसन थ्योरी अफ प्रोफिट, यति थ्योरी जान्नुहोस्, यतिबाट एउटा परिदिन्छ हजुरलाई। अब कुनै पनि डाउट छ भने कमेन्ट गर्नुहोस् साथी।